जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। आजबाट प्रतिनिधि सभा बैठक सुरु भएको छ, तर डर एउटै छ, सिंहदरबारभित्रको यो हलले देशको भविष्य कोर्छ कि फेरि पनि केवल अर्को एउटा भिडियो क्लिप उत्पादन गर्ने स्टुडियो बन्छ। माननीयज्यूहरू, याद रहोस्, जनताले तपाईलाई संसदमा नीति बनाउन र राज्यलाई जवाफदेही बनाउन पठाएका हुन्, फेसबुक र टिकटकका लागि रिल्स बनाउन होइन। पछिल्लो समय संसदलाई तार्किक बहस गर्ने थलोभन्दा पनि सस्तो लोकप्रियताका लागि चर्को स्वरमा कराउने र भिडियो उत्पादन गर्ने स्टुडियो बनाइयो। विरोधका लागि मात्र गरिने विरोधले लोकतन्त्रलाई बलियो बनाउँदैन, बरु संसदीय गरिमाको धज्जी उडाउँछ। विरोध विचारमा होस्, आक्रोश समाधानका लागि होस् र बहस नीतिमा होस्, क्यामेराका लागि होइन। देश आर्थिक दबावमा छ, युवाहरू बाध्य भएर खाडीमा पसिना बगाइरहेका छन्, उद्योग कल कारखानाहरू थला परेका छन्। यस्तो बेला संसदभित्रको कृत्रिम आक्रोश र बनावटी नाटकबाजी जनताको घाउमा नुन छर्किनु सरह हो। जनतालाई ड्रामा होइन, दिशा चाहिएको छ। यदि संसदलाई फेरि पनि कन्टेन्ट क्रिएसनको थलो मात्र बनाइयो भने इतिहासले भाषण होइन, सांसदहरूको असफलता मात्र रेकर्ड गर्नेछ। अब निर्णय तपाईहरूको हातमा छ। सदनलाई मुलुकको मुहार फेर्ने नीति निर्माणको थलो बनाउने कि कन्टेन्ट क्रिएसन गर्ने स्टुडियो? फैसला तपाईहरूको हो, तर फैसला सुनाउने अदालत अन्तत जनता नै हुन्। जनता जान्न चाहन्छन्मा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता एवं काभ्रे 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य बदन भण्डारी। आउनुहोस्, सुरु गरौँ सांसद भण्डारीसँग जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वमा सरकार बनिसकेपछि बालेन्द्र शाह, सुदन गुरुङले प्रतिशोधको राजनीति सुरु गर्नुभयो।
यसलाई प्रतिशोधको राजनीति भनेर हामीले बुझ्नु हुँदैन। कार्की आयोगको प्रतिवेदनमा स्पष्ट रूपमा कार्यान्वयनमा गएको हो। कार्यान्वयनको चरणमा गइसकेपछि नियन्त्रणमा लिएर अनुसन्धानहरू सुरु भएको छ। त्यो प्रतिशोधपूर्ण थियो भने अदालतले म्याद थपेर अनुसन्धानलाई अगाडि बढाउँदैन थियो। अदालतले आज पनि 2 दिनको म्याद थपिसकेको छ। त्यसकारण राजनीतिक प्रतिशोध रूपमा हामीले बुझ्नु हुँदैन, किनकि जेएनजी पुस्ताको आन्दोलन जतिखेर जेएनजी आन्दोलन भयो, त्यो आन्दोलनमा त्यतिका धेरै मान्छे मरिरहँदा पक्कै पनि कुनै न कुनै निकायको त दोष छ। हामीले आयोग बनायौँ, आयोगले प्रतिवेदन सार्वजनिक गर्यो, प्रतिवेदन उप कारवाही अगाडि बढाइएको, यसलाई प्रतिशोध भन्दा पनि न्यायको सुरुवात हो भनेर हामीले बुझ्नुपर्छ।
विगतमा तपाईँहरूले रवि लामिछानेको हकमा जे भयो भनेर नारा लगाइरहनु भयो नि, रटान लगाइरहनु भयो नि, अहिले नेकपा एमाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोधको राजनीति गर्यो भनिरहेको छ नि।
विषयको गम्भीरता हेर्नुपर्छ। पार्टी सभापति आदरणीय रवि लामिछानेमाथि सहकारी प्रकरणको विषयमा जीबी राईले टेलिभिजन सञ्चालन ल्याएको पैसामा टेलिभिजनको सेयर होल्डर भए बापतको केसलाई त्यो ढङ्गबाट अगाडि बढाइयो। त्यो केसको प्रकृति र अहिले भदौ 23 र 24 गते जेएनजी आन्दोलन भयो, त्यो पुस्ताले सुशासन कायम हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, तत्कालीन बन्द भएको सामाजिक सञ्जाल खुल्नु पर्यो भनेर आन्दोलन गरिरहँदा, केही निषेधाज्ञा तोडिरहँदा जसरी स्कुलको ड्रेसमा मृत्युवरण गर्नु पर्यो, रगत भलभलाउँदै ढल्नु पर्यो, एउटा युवा ढल्नु पर्यो, एउटा घरको भविष्य ढल्यो, 76 जनाको मृत्यु भयो। त्यसकारण त्यो केसलाई सहकारी प्रकरणमा आबद्धै नभएको सभापतिमाथिको केसमा जोडेर यो हिजोको केसमा प्रतिशोध भन्यो, आजको केसमा प्रतिशोध भन्यो भनेर हामीले व्याख्या गऱ्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ।
हो, तपाईहरुले आजको दिनमा जुन तर्क गरिरहनु भएको छ नि, यही कुरा चाहिँ नेकपा एमाले भनिरहेको छ कि भदौ 23 गते गोली चलाउनको लागि केपी शर्मा ओलीको निर्देशन थिएन, प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशनमा गोली चल्दैन, त्यसकारणले प्रतिशोध भन्न किन नमिल्ने, बदला लिनुभयो भन्न किन नमिल्ने?
यो देशको सुरक्षा संयन्त्र गृहमन्त्री प्रधानमन्त्री बाहिर छ भन्नु चाहिँ कतिको केटाकेटीपनको कुरा हो भन्ने कुरा हो। गोली चलाउने विषयमा त्यही क्षेत्रमा काम गरेका मान्छेलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। सिडिओ कार्यालयले माथिल्लो निकायलाई रिपोर्टिङ गर्ने कुरा चाहिँ हुन्छ नै, तर 23 गतेको घटना जे घट्यो, 24 गतेको घटना रोक्नको लागि 23 गते बेलुका प्रधानमन्त्रीले यतिका धेरै मान्छे मरे, नैतिकता राजीनामा दिन्छु र यो मृत्युप्रति म क्षमा याचना गर्छु, हामीले विवेक गुमायौँ र यो परिस्थिति सिर्जना भयो, यो घटना दुःखद हो भनेर भन्नुपर्ने ठाउँमा सुरक्षा संयन्त्रका बैठकहरू डाकेर भोलिपल्टको आन्दोलनले जुनसुकै हालमा शक्तिको प्रयोग गर्नुहोस् भन्ने ढङ्गबाट अगाडि बढिसकेपछि भोलिपल्ट बिहान 24 गते देशव्यापी जुन आन्दोलन भयो, दिउँसो मात्रै जब प्रशासनिक भवनहरू, नेताका निजी निवासहरू जल्न थालेपछि सुरक्षा थ्रेट भएपछि राजीनामा दिएर सैनिकको हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति निर्माण भयो। त्यसकारण यसलाई त्यो ढङ्गले मात्रै विश्लेषण गरियो भने
तपाईहरुले अहिलेसम्म भदौ 24 गतेको घटनामा को को व्यक्तिहरूलाई कारवाही गर्नुभयो?
यहाँले हेर्न सक्नुहुन्छ, भदौ 24 गते 23 गतेका घटनाहरूमा पनि, भदौ 24 गते घटनाहरू पनि आगजानी लुटपाटमा कैयौँवटा मुद्दा चलाएको छ। अहिले पूर्वपक्षमा हुनुहुन्छ, कोही कोही तारिकमा छोडिएको छ। यसकारण यो विषयलाई अतिरञ्जित गर्ने ढङ्गबाट प्रस्तुत गर्नुहुन्न। सञ्चार माध्यमबाट यहाँले सुन्नुहोस्,
तपाईहरुले दबाब दिएर प्रभावमा पारेर गौरीबहादुर कार्की अध्यक्ष रहनुभएको कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न लाउनुभयो, लेख्न लगाउनुभयो, अनि भदौ 24 को घटनालाई सामसुम पार्ने प्रयत्न गर्नुभयो।
यहाँले के कुरा बुझ्नु पर्यो भने गौरीबहादुर कार्कीको आयोग गठन भइरहँदा रास्वपा सरकारमा छैन। मध्यावधि निर्वाचन गएको थियो, पूर्व प्रधानमन्त्री हुनुभयो अहिले, त्यतिखेरको प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सरकार चलिरहेको थियो। त्यो आयोगको प्रतिवेदनलाई एउटा दलले भनेर प्रभाव पारियो भन्ने विश्लेषण गरियो भने हामी सही ठाउँमा पुग्दैनौँ।
अहिले के भनिरहेका छन् थाहा छ? भदौ 24 को घटनामा धेरै व्यक्तिहरू संलग्न छन्, ती व्यक्तिहरू मध्ये बहुसंख्यक व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छन्, कतिपय व्यक्तिहरू त सांसद नै बनेका छन्।
होइन, त्यो के भन्छन् तेर जानुहुन्न, हामीले सत्य तथ्य खोज्नुपर्छ है। यहाँलाई के अनुरोध गरौँ भने 700-800 जनाभन्दा बढी मानिसहरू अहिले पनि भदौ 23 र 24 गतेको आन्दोलनमा दोषी भएकाहरू कोही पूर्वपक्षमा छन्, कोही धरोटीमा रिहा भएका छन्, कसैका मुद्दाहरू कायमै छ। त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यो अहिलेको कार्की आयोगको प्रतिवेदनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायत लाई पक्रिएर अनुसन्धान भइरहेको छ। त्यो एउटा त्यत्रा मान्छे मरेका घटनालाई यसरी प्रतिशोध भयो भनेर गरियो भने कार्यान्वयन नगरे भए के भन्थे? कार्यान्वयन नगरे भए रास्वपा सरकारले पनि केही गरेन भन्थे। कार्यान्वयन गर्दा के भन्छन्? प्रतिशोध भन्छन्। त्यसकारण हामीले अलिकति फराकिलो ढङ्गबाट राष्ट्रिय राजनीतिलाई बुझ्नुपर्छ। किनभने
तपाईहरूले पहिले रवि लामिछानेलाई पक्राउ गर्दाखेरि राति किन पक्राउ गरेको भनेर प्रतिवाद गर्नुभयो, आन्दोलन गर्नुभयो, अनि अहिले चाहिँ बालेन नेतृत्वको सरकारले बिहान एका बिहानै, त्यो पनि शनिबार बिदाको दिन पक्राउ गरेर हतार गर्नुभयो, हैन, बदला भाव देखियो भनेर विज्ञहरूले, पूर्व सुरक्षाकर्मीहरूले, विभिन्न दलमा आबद्ध नेताहरूले बोलिरहेका छन् त।
पार्टी सभापति रवि लामिछानेज्यूको केसलाई हेर्ने हो भने मध्यरातमा उठाएर अर्को ठाउँ लगिएको घटनालाई तपाईँले हेर्नुपर्छ, त्यो प्रकृतिको घटना होइन। अर्को कुरा, पक्राउ पुर्जीको विषयमा पनि पक्राउ पुर्जी नै नलिएर आएर त्यहीँ आएर बनाएको परिस्थिति पनि थियो। अदालतको कपी पनि नबोकेको, आदेश पनि नबोकी गइरहेको परिस्थिति थियो। त्यस कारणले गर्दाखेरि मध्यरातमा होइन, बिहानी पख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्रिएको हो। यसकारण त्यही घटनासँग जोडेर यो घटनालाई हेऱ्यो भने जेएनजी आन्दोलनमा यतिका मान्छे मरेका छन्, हामी सही ठाउँमा पुग्दैनौँ। हामीले त्यो घटनासँग तुलना गरेर विश्लेषण गर्ने ठाउँ यो घटना छैन। म तपाईँलाई अनुरोध गर्छु,
अहिले नेकपा एमालेका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले चियान खनेको छ, त्यो चियानमा अहिले एमालेलाई हाल्न खोजिरहनु भएको छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आफै पर्छन् भनिरहेछन्। यस्तो काम किन गर्नुभयो?
होइन, यस्तो आवरण, अब यस्तो आवरणमा कुरा गरेर हामी डेप्थमा एउटा निष्कर्षमा पुग्न सक्दैनौँ है।
भोलि अप्ठ्यारो पर्ला नि।
चियान खन्यो, चियानमा फलान पनि पर्छ। कानुन, विधि र न्यायले पर्दछ भने को पर्दछ भन्ने कुरा होइन, रास्वपा एमाले कङ्ग्रेसको कुरा होइन। यो मुलुकलाई कानुनी राज्य बनाउनुपर्छ, न्यायले चलाउनुपर्छ, न्यायको प्रत्याभूति हुनुपर्छ। शक्ति र पहुँचको आधारमा यसभन्दा अगाडि हुन्थ्यो भने अब हुन दिनुहुन्न भन्ने ढङ्गबाट सरकार अगाडि बढेको हो।
अहिले झन्डै 2/3 दम्बमा तपाईँहरू कार्य सम्पादन गरिरहनु भएको छ, एक्सन देखाउन खोजिरहनु भएको छ, भोलि देखाउँला हामी पनि भनिरहेछन्। के गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यो भोलिको कुरा देखाउने भनेको जनताले देखाइदिइसके। जनताले यो लाजमर्दो परिस्थितिमा पुर्याइदिइसकेपछि पनि जनादेशलाई स्वीकार नगर्ने, सरकारले कानुनी हिसाबले अगाडि बढाएको प्रक्रियालाई पनि अतिरञ्जित गर्ने हो भने त शक्ति क्षयीकरण झन्झन बढी हुँदै जाने हो। आज काङ्ग्रेस कम्युनिस्टको यो हविगत परिस्थिति निर्माण हुन्थ्यो, आज त्यो विश्लेषण गर्नु पर्दैन।
तपाईँहरू यही हिसाबले अघि बढ्ने हो भने वैशाख 12 गते नेकपा एमाले आन्दोलन गर्दैछ, त्यही आन्दोलनको जगमा बालेन सरकार विस्थापित गर्ने भनेर एमाले नेताले घोषणा गरिसक्नुभयो। महेश बस्नेतले जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभएको छ।
हेरौँला नि, आन्दोलन देखिसक्यो त। आज होइन, मुखले भन्नेहरू, उहाँ त गृहमन्त्री पनि बनिसक्नु भएको थियो, को बन्छ देख्नुभयो, त्यही बन्छ भन्नुभयो।
बालेन सरकारको दिनगन्ती सुरु भइसक्यो भन्नुभएको छ उहाँले।
यस्ता तर्क पछाडि लाग्नु हुँदैन। देखिया छ त जनतामा आन्दोलन पनि देखियो, मान्छे कति छन् भनेर। त्यसकारण 12 गते सत्ता ढाल्छु, यो ढाल्छु, यो टायर बाल्ने, हेर्नुहोस् न रास्वपाले पहिला गरेको विरोध र अहिले गरेको विरोध हेर्नु,
थेग्न सक्नुहुन्छ तपाईँहरूले? अब सडक आन्दोलन
हेर्दै जाउँला, थेक्ने कुरा नथेकिने कुरा।
बदला भए प्रतिशोधमा लागि भने त सुशासन कायम गर्ने जुन तपाईँहरूको अभिलाषा छ त्यसमा त ब्रेक लाग्छ नि।
यहाँले के बुझ्नु पर्यो भने लोकतन्त्रमा प्रतिशोधपूर्ण मात्रै ढङ्गबाट हामी अगाडि बढ्दैनौँ। लोकतन्त्रमा जनादेश के छ भन्ने कुरा हो। आज जनादेश रास्वपाले स्पष्ट बहुमत प्राप्त गरेको छ। हामी दुई तिहाईलाई दुई सिट नपुग्ने ठाउँमा छौँ। हामी जिम्मेवार शक्ति हौँ। हामीले यो मुलुक सञ्चालनमा, नीति निर्माणमा, मुलुकको समृद्धि सुशासन कायम गर्नको निम्ति, लोकतन्त्रलाई जोगाउनको निम्ति, प्रतिपक्षको भावनालाई सुन्ने कुरादेखि लिएर यावत कुराहरूलाई समेटेर लानुपर्छ। त्यसकारण यो दुई पक्षबीचको द्वन्द्व जस्तो, एकाअर्काको आग्रह पूर्वाग्रह जस्तो प्रतिशोधपूर्ण धनीका तरिकाले रास्वपा जाँदैन। यसभन्दा अगाडिका दलहरू गए तापनि हामी जाँदैनौँ।
तपाईँहरू त परिपक्व हिसाबले प्रस्तुत हुन सक्नुहुन्थ्यो नि त। तपाईँहरूलाई त झन्डै 2/3 मत प्राप्त भएको छ, कम्फर्टेबल मेजोरिटी छ। यस्तो बेलामा बिस्तारै बिस्तारै काम गर्दै गर्दै गति अघि बढाएको भए सहज हुन्थ्यो नि त।
यो गति अझै पुगेको छैन। यहाँले के गर्नु पर्यो भने यो दुई तिहाईको, तपाईँलाई म के अनुरोध गर्छु भने दुई तिहाईको नजिक हामीले जनादेश पाइरहँदा हामीले के भन्यौँ भन्दा सुशासन कायम गर्छौँ भन्यौँ।
तपाईँहरू पर्खर हेरेको रणनीति अपनाउन सक्नुहुन्न।
हामीले के भन्यौँ भन्दा जेएनजी आन्दोलनको दोषीहरूलाई कारवाही गर्छौँ भन्यौँ। त्यो जगमा हामीले जनादेश पाएका हौँ। हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
यस्तो 2/3 विगतमा पनि प्राप्त भएको थियो, बीचमै दुर्घटना भएको थियो, त्यस्तो अवस्था नआओस् भनेर तपाईँहरूकै शुभेच्छुकहरूले भन्न थालिसके।
होइन, विगतमा 15 सालमा नेपाली काङ्ग्रेसले प्राप्त गरेको कुरा, 64मा माओवादीले प्राप्त गरेको कुरा, त्योभन्दा अगाडि प्राप्त भएको कुरा, 74मा दुई वाम घटकहरू तालमेल गरेपछि नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीचको प्राप्त भएको कुरा हो, यसभन्दा अगाडि प्राप्त भएको हो। तर एउटै दलले 72 सालको संविधान जारी भइसकेपछि यो संविधानमा जुन ढङ्गको प्रत्यक्ष र समानुपातिक गरेर मिश्रित निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली स्पष्ट बहुमत र दुई तिहाई आउँदैन भन्ने भाष्यलाई सिर्दै रास्वपाले 15 सालमा पनि नेपाली काङ्ग्रेसले त्यो प्रतिशत मत पाएको थिएन, झन्डै 50% मत प्राप्त गरेको छ र दुई तिहाईलाई दुई सिट नपाउने जनादेश प्राप्त गरेको छ। यसकारण हामी विगतमा के भयो भन्ने कुराबाट सिक्दै अब हामी यसलाई जगेर्ना गरेर यो जनमतलाई देशहितका निम्ति, जनताको हितका निम्ति, सुशासनका निम्ति, परिवर्तनका निम्ति, विकासका निम्ति हामी
तपाईँहरूले संसदमा प्रतिपक्ष पनि हुन्छन् भन्ने कुरा चाहिँ बिर्सिनु भयो यति चाँडै?
के भयो र आज पहिलो बैठक के भयो, कहाँनिर बिर्सियो?
के भनिरहेका छन् हेर्नुहोस् त, नेकपा एमालेका नेताहरूले, अझ नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा हामी छौँ, हाम्रो पनि मत छ, सिट मात्रै हिसाब नगरौँ, जनताले दिएको जनमत पनि हेरौँ, प्रतिपक्ष झन् बलियो छ भन्नुभएको छैन? अनि त्यो कुरा बिर्सिएर तपाईँहरू लतारेर अघि बढ्न खोज्ने।
आज पार्टी सभापतिको अभिव्यक्ति त्यस्तो लाग्यो तपाईँलाई? हाम्रो सभापति एकजना बोल्नु भयो होइन, अरू त सबै प्रतिपक्षी दलका मान्छे बोल्या होला नि त, सत्तापक्षको त एकजना बोल्या होला। त्यसपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, तपाईँको श्रम संस्कृति पार्टी, नेपाली कम्युनिस्ट पार्टी, सबै त विपक्षी दलका नेता बोल्नु भएको छ। सत्तापक्षका दलका नेतालाई 25 मिनट समय छुट्याएको 12-15 मिनट बोल्नु भएको छ, उहाँहरूलाई छुट्याएको समयभन्दा बढी बोल्नु भएको छ, लाइन काट्ने काम भएको छैन भने अब हाम्रो के लछार्यौँ, के हामीले त्यहाँ दम्म घमण्ड देखायौँ?
रामबहादुर थापा बादलले आज तपाईहरुलाई गम्भीर आरोप लगाउनु भएको छ।
यसकारण सर्फेसमा कुरा गरेर भएन के सर?
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत प्राप्त गर्यो नेपाली सेना र कर्मचारी तन्त्रको सहयोगमा, उनीहरूसँगको मिलेमतोमा, सेटिङमा प्राप्त गर्नुभयो भन्नुभएको छ नि,
होइन, नेपाली राजनीतिमा यस्ता रेडिमेड आरोपहरू विभिन्न कालखण्डमा लगाइन्छ। कहिलेकाहीँ देशी विदेशी शक्ति भनिन्छ, कहिलेकाहीँ के भनिन्छ।
त्यसको जस्टिफाई तपाईहरुले गर्न सक्नुहुन्छ?
होइन, हामीले जस्टिफाई किन गर्नु? जनताले जस्टिफाई गरिसके नि, जनताले जस्टिफाई गरिसके नि, जनताले जनमत दिइसके यतिका धेरै। हामीलाई रास्वपा स्थापना भइरहँदा पहिला
तपाईहरुलाई नेपाली सेना र कर्मचारी तन्त्रको सहयोग थियो कि थिएन? आज प्रश्न भनिदिनुहोस् न जनता जान्न चाहन्छन्मा।
यो मुलुकमा नेपाली सेना, तपाईँले भन्दै गरेको कर्मचारी तन्त्रले यो मुलुकमा आफ्ना भूमिकाहरू इमान्दार तरिकाले निर्वाह गरिरहेका छन्। हामीले नेपाली सेना आस्था, यो ब्युरोक्रेसी लगायतलाई हामीले आक्षेप लाएर विवादमा ल्याउनु उपयुक्त कुरा होइन। हामीले त यो मुलुकका सेवकहरू हुन्, यो मुलुकका कर्मचारीहरू हुन्, उनीहरूको कार्य सम्पादन कसरी राम्रो लिने, नीति निर्माणहरू कसरी निर्माण गर्ने, जसकारण सहज रूपमा डेलिभरी हुन सकोस्, सुशासन कसरी कायम गर्ने, त्यो कर्मचारी तन्त्रभित्र एकाध मान्छेको गल्ती कारणले गर्दा त्यो कर्मचारी तन्त्र नै जुन ढङ्गबाट गलत हिसाबले हामीले भाष्य निर्माण गरेका छौँ त्यसलाई कसरी शुद्धिकरणतिर लाने बेलामा यो हिलो छ्याप्ने राजनीतिक प्रस्तुतिले हामीलाई काहीँ पनि पुर्याउँदैन। पार्टी सभापति सत्तापक्षबाट आदरणीय रवि लामिछानेले बोल्नुभएको र अन्यले बोल्नुभएका कुराहरू पनि यहाँले सुन्न सक्नुहुन्छ। संसद भनेको सत्ताको भन्दा विपक्षीको अझ बढी त्यहाँ मत हुन्छ। उहाँले भन्नुभएको छ हामी सरकारमा अनुभव छैनौँ, केही कुरा हामीलाई सिकाइदिनुहोस्, बताइदिनुहोस्, हामीले बाटो बिरायौँ सिकाइदिनुहोस्, हामीलाई खबरदारी गर्नुहोस्, औरात्र त्यो भनिरहनु त्यो हार्दिकताको साथ
संसदमा तपाईहरुलाई आजदेखि चाहिँ खतराको घन्टी बज्यो होइन? आज जसरी नेताहरूले सम्बोधन गर्नुभयो अन्य दलका सांसदहरूले, तपाईहरुलाई त क्लियर कटसँगले सबक सिकाउनु भएको छ नि, चेतावनी दिनुभएको छ नि।
कस्तो खतरा, कस्तो के चेतावनी,
जस्तो राप्रपाको दलको नेता ज्ञानेन्द्र साईले भन्नुभएको छ, तपाईँहरू यो आशाको दियो हुनुहुन्छ, आशाको दियो भोलि डढेलोमा परिणत नहोस् भन्नुभएको छ।
त्यसमा उहाँभन्दा हामी बढी जिम्मेवार छौँ,
अन्य दलका नेताहरूले तपाईँहरूलाई त्यसै भन्नुभएको छ। हर्क साम्पाङले के भन्नुभयो?
त्यसमा उहाँहरूभन्दा हामी बढी जिम्मेवार छौँ। सदनमा उभिएर उहाँले आफ्नो कुरा राख्नुभएको, हामीले यसलाई
काङ्ग्रेस नेता भीष्मराज आङदेम्बेले पनि चेतावनी दिनुभएको छ।
यसमा हामीलाई खबरदारी गरेको, सजगता अपनाइएको, अभूतपूर्ण र ऐतिहासिक जनमतलाई अभूतपूर्ण तरिकाले ऐतिहासिक ढङ्गले नै हामीले त्यो जनमतबाट रिजल्ट दिनुपर्छ, डेलिभरी गर्नुपर्छ भन्नेबाट बुझेका छौँ। त्यसकारण विपक्षी दलहरूको प्रस्तुति पनि बडो भड्किलो थिएन, जो तपाईँले बुझ्नुभयो, जो मिडियामा प्रस्तुत गरियो। म त त्यहीँको प्रत्यक्षदर्शी हुँ, म नि एउटा त्यो बैठकको सदस्य हुँ। त्यसकारण ढङ्गबाट विपक्षी दलहरूले आफ्नो सौहार्दपूर्ण तरिकाले राख्नुभयो। बैठक सुरुवातमा केही माग गरेर, ह्यान्डरेज गरेर आफ्ना कुराहरू राख्नुभयो, सभा अध्यक्षले समय दिनुभयो। यसकारण सदन भनेकै सरकार पक्षका कुराहरू राख्ने, विपक्षीका कुराहरू राख्ने, जनताको कुरा राख्ने, समसामयिक विषयमा कुरा राख्ने, हिजोको दिनमा कुरा राख्नै नपाउने, राख्दा छेकिने, राख्दा माइक काट्ने, राख्दा पेलेर जाने ढङ्गबाट यो सरकार अगाडि बढ्दैन।
मदन भण्डारीजी, तपाईँहरू अब एक्सन ओरिएन्टेड भएर अघि बढ्नुहुन्छ?
बढ्नु पर्यो नि देश र जनताको लागि, किन नबढ्ने?
182 सिट प्राप्त गर्दा बालेन्द्र शाह प्रधानमन्त्री बन्दा पनि तत्काल डेलिभरी दिन सक्नु भएन भने त तपाईँहरूलाई भोलि कसलाई दोष लगाउने? उम्किने ठाउँ छैन नि।
डेलिभरी भएको छैन जस्तो लागिरहेछ हजुरलाई? डेलिभरी हुने भनेको यो हप्ता दिनमै कायापलट छुमन्तर हुने हो त? सुरुवात भयो होला नि।
तर सुरुवाती दिनमै तपाईँहरूलाई पहिलो गाँसमा ढुङ्गा भने जस्तो सडकमा हेर्नुहोस् त, जनता उर्लिन थालिसके, आन्दोलन भइसक्यो।
तल्लो तहसम्म तपाईँले हेर्नुभयो भने होइन, सडकमा उत्रिएको मान्छे चाहिँ त्यो मान्छेभन्दा त बढी मेरो तिजमा गेट टुगेदर हुँदाखेरि त्योभन्दा बढी मान्छे मेरो घरमा हुन्छन् क्या। सडकमा उभिरहेको मान्छेहरू लाजले डराएर बडो हीनताबोधको साथ उभिएका कार्यकर्तालाई त्यसरी उभ्याउनको परिस्थिति शीर्ष नेताले नगरिदिनुहोस्, मेरो हार्दिक अनुरोध छ। पार्टी त्यो ढङ्गबाट आइसक्यो, जनताले यो रुचाएका छैनन्, किन त्यही पुनरावृत्ति गरिरहनुहुन्छ? पहिलो कुरा। दोस्रो कुरा, सुशासनको निम्ति सरकार अगाडि बढेको छ, मन्त्रालयहरू कार्य सम्पादन र द्रुत गतिमा अगाडि बढेका छन्, सबै मन्त्रालय आफ्नो ढङ्गबाट काम गरिरहेको छ, यहाँले देख्न सक्नुहुन्छ, मिडियामा आइरहेको छ। सरकारले 6वटा कार्यक्रम पनि अगाडि बढाएको छ। तल्लो तहको कर्मचारी समेत अत्यन्तै
100वटा कार्यक्रमलाई अगाडि बढाउन चाहिँ ठोस रूपमा के के गर्दै हुनुहुन्छ तपाईँ?
यहाँले त्यो 100वटा कार्यक्रममा ठोस रूपमा विभिन्न योजनाहरू सुन्नुभएको छ। तपाईँले त्यो प्रशासनसँग रिलेटेड कुराहरू, सुशासनसँग रिलेटेड कुराहरू, सँगसँगै विकाससँग रिलेटेड कुराहरू, हामीले सबै कुराहरू त्यसमा जेएनजी आन्दोलनका दोषीहरूलाई कारवाही गर्ने कुराहरू सबै समेटिएको छ। त्यो सबै चौतर्फीतिर एप्रिसिएट पनि भएको छ। मन्त्रालय स्तरबाट त्यो हरेक मन्त्रालयमा के कस्तो काम गर्ने भन्ने ढङ्गबाटै गइएको छ। त्यसकारण यसको सुरुवात भएको छ। साइडहरूमा पनि त्यो स्पष्ट रूपमा राखिदिएको छ, त्यसलाई यहाँ हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ र सरकारले कार्यक्रमहरू अगाडि बढाएको छ।
बालेन नेतृत्वको शक्तिशाली सरकार बनिसक्दा पनि सहकारी पीडितहरू अहिले पनि सडकमा छन्। उनीहरूको माग सम्बोधन गर्नका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? विगतमा तपाईँहरूले भन्नुभएको जस्तो 100 दिनभित्रमा हामी सहकारी पीडितहरूको पैसा फिर्ता गर्छौँ, त्यो माग पुरा गर्न सक्नुहुन्छ?
सहकारी पीडितहरू पीडित हुने परिस्थिति कसरी सिर्जना भयो सम्म हामी जानुपर्छ। हिजोको दिनमा राज्य सत्ता कसले नेतृत्व गरिरहेको थियो, सहकारीमा त्यत्रो अपचलन हुने लुपहोलहरू हामीले कसरी राखेका थियौँ र जसले गर्ले त्यसलाई प्रश्रय दिएर संरक्षित गर्ने काम कसले गर्यो र साना बचतहरूलाई सरकारले एउटा कोष बनाएर फिर्ता गर्ने योजना निर्माण गरेको छ र कतिपय अवस्थामा सञ्चालकहरूको सम्पत्तिहरूलाई राष्ट्रियकरण गरेर कोषमा ल्याएर बचतकर्ताको फिर्ता गर्ने भनेर कार्यक्रम अगाडि सारेको छ, यहाँले देख्न सक्नुहुन्छ। त्यसकारण योजनामा राखेर प्लानिङले अगाडि बढेको छ। चाँडै नै जनताले अनुभूत गर्ने किसिमले सहकारी पीडितहरूले बचतकर्ताहरूले बचत फिर्ता पाउने किसिमले सरकार अगाडि बढ्छ। सरकार यसमा जिम्मेवारपूर्ण छ, किनकि यसभन्दा अगाडिको सरकारले त यी कार्यक्रम पनि ल्याएनन्, यी योजना पनि ल्याएनन्।
सहकारी ठगी प्रकरणमा तपाईँकै पार्टी सभापति रवि लामिछाने पनि मुछिनु भएको थियो। अहिले पनि उहाँको मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ, होइन? अर्को पेशी तोकिएको छ। त्यस्तै जीबी राई, होइन, छवि जोशी, उहाँहरू जो जो हुनुहुन्थ्यो नि, उहाँहरूको हकमा अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, यो मुलुकमा व्यक्तिगत हकमा भन्ने हुँदैन क्या। हजुरले पूर्व प्रधानमन्त्री यो मुलुकमा जेल जानुपर्छ, बालवाला गृहमन्त्री जानुपर्छ भन्ने कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा त हो नि त। यसकारण कानुनले अनुसन्धान गर्ने कुरामा अहिले अनुसन्धान गर्दैमा दोषी ठहर भएको होइन नि त, अनुसन्धानको दायरामा ल्याइएको हो, कानुनका प्रोसेसहरू सुरु भएको हो, त्यो प्रोसेसले काम गर्दै जान्छ।
त्यसो भए रवि लामिछाने यदि सहकारी ठगी प्रकरणमा दोषी देखिनु भयो भने तपाईँहरूले पनि अहिले केपी शर्मा ओली, रमेश लेखकहरूको हकमा जे गर्नुभएको छ त्यसरी नै अनुसन्धान गर्नुहुन्छ।
यहाँले के बुझ्नु पर्यो भने शक्ति पृथकीकरणको आधारमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका आफ्नो ढङ्ग ढङ्गै छुट्टा छुट्टै अलग ढङ्गबाट कार्य सम्पादन हुने क्षेत्रहरू हुन्। त्यसकारण न्यायालयप्रति कार्यपालिकाले, व्यवस्थापिकाले हो, व्यवस्थापिकाले न्याय सम्पादनका ऐन नीति निर्माणहरू निर्माण सहयोग पुर्याउला होइन, आफ्नो होला, तर शक्ति पृथकीकरणको आधारमा छुट्टा छुट्टै छ। त्यसकारण त्यो काम भइरहेको छ। न्यायमूर्तिहरूले न्याय छुट्याउनुहुन्छ। सबैभन्दा ठुलो न्यायालय जनता हुन्। जनताको न्यायालयबाट एउटा किसिमको फैसला भइसकेको छ। यदि दोषी थियो जनताको, बहुसङ्ख्यक जनताको मनोविज्ञान मनोभावना त्यो थियो भने यसपटकको जनमत रास्वपालाई यो किसिमको आउँदैन थियो। त्यसकारण जनताको अदालतबाट एक किसिमको जनमत प्राप्त भएको छ। त्यो नै न्याय होइन, न्याय कानुनी प्रक्रियाबाटै हुन्छ। आज सभापतिज्यूको केसमा पनि कास्की जिल्ला अदालतले वारिसनामा दिएको छ, मुद्दा लड्न आफै स्वयं उपस्थित हुन नपर्ने किसिमको आएको छ। त्यसकारण यता काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 2 दिनको अनुसन्धान म्याद थपेको छ, म्याद थप भएको छ प्रहरीले म्याद थपको निवेदन लिएर जाँदाखेरि। त्यसकारण गर्दाखेरि अदालतले आफ्नो ढङ्गबाट काम गरिरहेको छ।
विगतमा तपाईँहरूले नै एउटा आरोप लगाउनुहुन्थ्यो, होइन, अदालतलाई समेत प्रभावित गर्ने काम भइरहेछ भन्नुहुन्थ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यस्तो काम गर्छ कि गर्दैन?
त्यो न हिजो गर्थ्यो, न आज गर्छ, न भोलि गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई इतिहासले ठुलो जिम्मेवारी दिएको छ। हामीले राणाकालीन अवस्था, पञ्चायतकालीन अवस्था, बहुदलीय व्यवस्था, सक्रिय राजतन्त्र, सँगै लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि जो जेएनजी आन्दोलन, त्यो सबै परिस्थितिले रास्वपाले जुन जनमत प्राप्त गरेको छ, जनताहरू निराशाको थुप्रोमा उभिएर आशाको रूपमा रास्वपालाई हेरेका छन्। जनताले विकास, समृद्धि र सुशासन यही पटक रास्वपाले दिन्छ भनेर बुझेका छन्। आज गाउँ बस्तीहरू उजाडिएको छ, विदेश भएका छोराछोरीहरूले यसपटक रास्वपालाई भोट हाल्नुहोस्, हामी देशमा फर्किन चाहन्छौँ भनेका छन्।
बालेन नेतृत्वको सरकारले काम गर्न सकेन भने, परिणाम निकाल्न सकेन भने तपाईँहरू विकल्प खोज्नुहुन्छ?
आज सकेन भनेको पनि उत्तर हुन्छ र नसकिसकेपछिको विकल्प हुन्छ नि। यो यसो भयो भने, यसो भयो भने के गर्ने भन्ने कुरामा हामीले यस्तो
तर तपाईँहरूलाई त छुट छैन।
प्राइम डिबेटमा समय खेर फाल्नु उपयुक्त होला र? काहीँ भोलि यो भएन भने, यो काम गर्दा गर्दै भुइँचालो आयो भने
182 सिट भनेको त सुपर सिट हो, हेर्नुहोस्, सुपर पावर हो।
त्यो त हामीले स्वीकारेको छ।
त्यसले पनि काम गर्न सकेन भने त तपाईँहरू त फेलियर हुनुभयो।
सकेनौँ नजाउँ क्या, हामीले विगतको विश्लेषण गरौँ, वर्तमानको समीक्षा गरौँ, भविष्यका योजनाको कुरा गरौँ। सकेन भने, भवितव्य भयो भने त्यतिखेर त त्यतिखेरै
त्यसो हुन खोज्यो भने तपाईँहरू राजीनामा माग्नुहुन्छ, प्रधानमन्त्रीको सरकार ढाल्नुहुन्छ?
होइन, यो राजीनामा माग्ने, सरकार ढाल्ने भन्ने कुरा चाहिँ त्यतिखेरको ठोस परिस्थितिको ठोस विश्लेषण गरेर ठोस निर्णय हुन्छ नि। अनुमानको कुरा आज हामीले गरेर हामी त्यहाँ पुग्छौँ र त्यसकारण त्यो भविष्यको यो सम्भावित कुराहरू होइन, तपाईँको श्रीमतीसँग भोलि डिभोर्स भयो भने तपाईँ अर्को बिहे गर्नुहुन्छ कि गर्नुहुन्न जस्तो कुरा हो कि यो चाहिँ, हो यत्तिकै बस्नुहुन्छ कि होइन, डिभोर्स हुन्छ हुँदैन, अर्को बिहे गर्छु गर्दिनँ, डिभोर्स कुन उमेरमा गएर हुन्छ ले निर्धारण गर्ला नि त। त्यसकारण भोलि यसो भयो भने कसो गर्ने भन्ने कुराको चाहिँ यो माथि राष्ट्रिय राजनीतिमा सरकारकै विषयमा अनुमान लाएर बस्नु उपयुक्त हुन्छ जस्तो लाग्दैन।
रवि लामिछानेले अहिले राजनीतिक भेटघाटलाई तीव्रता दिनुभएको छ। उहाँले यसबीचमा विशेष गरी मधेस केन्द्रित दलका नेताहरूसँग पनि भेट्नुभयो, महन्त ठाकुरसँग भेट्नुभयो, प्रभु शाहसँग भेट्नुभयो, होइन? अब अरू को कोसँग भेट्दै हुनुहुन्छ?
पार्टी सभापतिको यो देशको बागडोर सम्हाल्नु भएको छ, राज्य सत्ताको नेतृत्व गर्नुभएको छ, त्यो पार्टीको सभापति हुनुहुन्छ उहाँ, प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाह हुनुहुन्छ। सभापति र वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री भएको कारणले गर्दा उहाँ मन्त्रालयमै मन्त्री परिषदमै व्यस्त हुनुभएको होला। त्यसकारण पार्टी सभापतिले यो देशका हरेक दलका नेताहरूसँग, हरेक पक्षसँग, हरेक सर्कलसँग, हरेक निकायसँग, बुद्धिजीवी सर्कल, कानुनी क्षेत्रका मानिसहरू, सबै युवा, विद्यार्थी, महिला सर्वपक्षीय ढङ्गबाट छलफल गरेर यो समग्रताको नेतृत्व गर्ने गरी पार्टी सभापति आदरणीय रवि लामिछानेज्यू अगाडि बढ्नुहुन्छ। मधेसवादी दलसँग भेट्नुभयो, भोलि सत्ता विपक्षी दल सत्य साझेदार दल छँदै छैन, विपक्षी दलहरूसँग भेट्नुहोला होइन, पूर्व संवैधानिक निकायका प्रमुखहरूसँग भेट्नुहोला, पूर्व प्रधानमन्त्रीहरूसँग भेट्नुहोला। यसकारण देशले दिएको जनादेशले उहाँले सबैलाई भेटेर छलफल निष्कर्ष, नेपालको राजनीतिको के चाहिँ हो भने सहकार्य, संवाद र समन्वय अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामी केही बेरपछि कोही व्यक्ति कानुनको कठघरामा जाँदैछ भने कानुनको कठघरा जानुभन्दा केही मिनट अगाडिसम्म त्यो एउटा व्यक्तिसँग राज्यले गर्ने संवादलाई सौहार्दपूर्ण तरिकाले लिनुपर्छ। कोही व्यक्ति अनुसन्धानको दायरामा छ भने पनि उसका नैसर्गिक अधिकारहरू, मानव अधिकारहरू, संविधानले प्रदत्त अधिकारहरूसँग हुन्छ। त्यसकारण भेट्ने, संवाद गर्ने, समन्वय गर्ने, छलफल गर्नेलाई चाहिँ सकारात्मक ढङ्गले लिनुपर्छ।
तपाईँहरूले 2046 पछिका भ्रष्टाचारका सबै फाइलहरू खोल्ने भन्नुभएको छ, कुन कुन फाइलहरू खोल्दै हुनुहुन्छ?
होइन,
तत्काल को को व्यक्तिहरूलाई जेल हाल्दै हुनुहुन्छ तपाईँहरूले?
48 सालपछिका एउटा कुरा कसरी हेर्नु पर्यो भने सार्वजनिक पद धारण गरेका मानिसहरूको सम्पत्तिको विषयमा जनताहरूलाई चासो भयो। नेपो बेबी ट्रेन किन चलाइयो? आज हिजोको दिनमा सामान्य जीवन यापन गर्दै गरेका मानिसहरू, चप्पल लाएर आएकाहरू, उद्योग धन्दा, व्यापार व्यवसाय, जागिर केही छैन, राजनीतिमा लागिसके जुन ढङ्गको लाइफस्टाइल, जुन ढङ्गको हिँडाइ, जुन ढङ्गको घर बङ्गला, जुन ढङ्गको गाडी घोडा भयो नि, जुन ढङ्गको उनीहरूका परिवारले मोजमस्ती गरे नि, त्यसको एउटा नेपो बेबीको रूपमा जुन विद्रोह सुरु भयो। यसकारण सार्वजनिक पद धारण गरेका मान्छेले गैरकानुन ढङ्गबाट आर्जन गरेका छन् भने त्यो विषयमा अनुसन्धान हुने, नोकर दलाल नोकरशाही पुँजीपति वर्गहरूको अन्त्य गर्ने, कमिसन भ्रष्टाचार घुसखोरीको अन्त्य गर्ने कुरामा राज्यले सुशासन कायम गर्नको लागि अख्तियार बनाएको छ, सम्पत्ति शुद्धिकरण बनाएको छ, राजस्वहरू बनाएको छ, त्यसका विङ्सहरू धेरै छन् नि त। यसकारण अनुसन्धान गर्ने कुरा पहिलो रह्यो। दोस्रो कुरा बहुचर्चित काण्डहरू, चाहे तपाईँको विभिन्न काण्डहरू तपाईँले सुन्नुभएको छ, ती काण्डहरूमा राज्यका जो जो संलग्न छन् छानबिन गर्ने अनि दोषी ठहर भएकोलाई कारवाही गर्ने र सुशासनको प्रत्याभूति गर्ने कुरामा त यो राज्य अगाडि बढ्छ नि त। त्यसकै सुरुवात भएको हो नि त। अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा नि चलाइएको छ कति बेला
तपाईँहरूले 3 जना पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने भनेर केन्द्रीय अनुसन्धान ब्युरो CIB मार्फत प्रक्रिया अगाडि बढाउन लगाइसक्नुभयो, होइन? त्यस्तै अब पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गर्नुभएको छ, अरू को को पक्राउ पर्दैछन् आज खुलासा गर्नुहोस् न।
होइन, पक्राउ पर्ने भन्ने कुरा होइन, पक्राउ पर्ने भन्ने कुरा चाहिँ अहिले
तपाईँहरूको सल्लाह भइरह होला नि, कसलाई कर्याप ज्याप पार्ने, कोसँग बदला लिने।
यहाँले कसरी कुरा बुझ्नु पर्ने, पक्राउ पर्ने भन्ने कुरा चाहिँ सल्लाह गरेर हामीसँग कुरा सरकारले आवश्यकता हेरेर, कानुनका नजिरहरू हेरेर होइन मात्रै पक्राउ गर्छ नि त। त्यस कारणले गर्दा कर्याब ज्याब गर्ने, सल्लाह गर्ने, यो भाँडकुटी खेलाइ केटाकेटी खेलाइ त राज्य सत्ता सञ्चालन विषय होइन। त्यस कारणले गर्दाखेरि राज्यले विभेदपूर्ण तरिकाले कसैलाई पनि हेर्दैन, सबै कानुनको दायरामा आउनुपर्छ, सबै नाम जोडिसकेपछि अनुसन्धान हुनुपर्छ, चाहे जुनसुकै प्रकरण किन नहोस्, मैले किन नाम लिइरहनु पर्यो। क्रमिक रूपमा राज्य सत्ता अगाडि बढ्छ नि त। पूर्व प्रधानमन्त्रीबाट सुरु भइसकेको छ, पूर्व गृहमन्त्रीबाट सुरु भइसकेको छ, ऊर्जा मन्त्रीबाट सुरु भइसकेको छ भने यो देशले कसैलाई छोड्नेवाला छैन भनेर बुझ्नु पऱ्यो नि। पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीभन्दा शक्तिशाली मान्छे त पूर्वमा कोही थिएन होला। त्यस कारणले गर्दाखेरि हरेक मान्छेको अनुसन्धानको दायरामा ल्याउन पर्ने राज्यले आवश्यकता महसुस गर्यो। कानुनले त्यो किसिमको प्रमाण पुग्यो भने अनुसन्धानको दायरामा ल्याउने कुरा, कारवाही गर्ने कुरा र सुशासन कायम गर्ने कुरामा राज्य एक इन्च पनि तलमाथि हुँदैन।
अहिले जसरी केपी शर्मा ओली, रमेश लेखक पक्राउ पर्नु भएको छ नि, त्यति बेला कर्मचारी तन्त्र पनि थियो, प्रहरी संयन्त्र थियो, होइन? अन्य व्यक्तिहरूको हकमा चाहिँ तपाईँहरू लचक बन्नुभयो अथवा तपाईँको पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, होइन, उहाँ लचक बन्नुभयो, तर दुईजना व्यक्तिलाई मात्रै टार्गेट गर्नुभयो भन्ने आरोपलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, जेनजी आन्दोलनमा कर्मचारी तन्त्रलाई लगेर जोड्यौँ भने हामी कहाँ पुग्छौँ? कर्मचारी आदेश पालन गर्ने निकाय हो कि होइन? भोलि बयानमा भन्लान् उनीहरूले पनि, बयान सुरुवात भएको छ, मेरो होइन फलानुले हो भन्ने कुरा नि पुष्टि होला। बयानमा जोडिएका मान्छेलाई आवश्यकता पऱ्यो भने पक्रेर अनुसन्धानमा राज्यले अगाडि बढाउला, बल्ल त बयान सुरु भएको छ। त्यस कारणले
प्रत्यक्ष रूपमा जोडिएको सिडिओलाई चाहिँ हाजिरी जमानीमा छोड्न मिल्ने अनि प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ कस्टडीमै राखेर अनुसन्धान गर्नुपर्ने, यो कस्तो खालको चरित्र हो सरकारको भन्नेहरूलाई के भन्नुहुन्छ?
यो सम्मानित अदालत र सम्मानित न्यायाधीशलाई सोध्नु पर्यो हजुर यो कुरा चाहिँ। किनभने सरकारले कसलाई हाजिरी जवानी छोड्ने, कसलाई धरौटीमा छोड्ने, कसलाई पूर्वपक्षमा राख्ने, कसलाई अनुसन्धान कुन ढङ्गबाट गर्ने भन्ने कुरा त न्यायालयको काम होला नि त। हाजिरी जमानीमा भनेको समयमा उपस्थित भएर बयान दिने प्रक्रिया पनि होला, त्यही ढङ्गको त्यो प्रतिवेदन थियो होला, त्यही ढङ्गको प्रमाणहरू थियो होला, त्यसकारण गरियो। कि त हामी यहाँ बसेर न्यायालयमाथि शङ्का छ भनेर भनिरहने तर्कम गरिरहेका छौँ भने त के भन्नु छ र, शङ्का गर्न मिल्यो। होइन भने त्यो न्यायालयले आफ्नो ढङ्गबाट काम गरेको छ, कसलाई धरौटीमा छोड्ने, कसलाई के गर्ने, त्यो भयो नि बयानकै चरणमा छ नि त। अदालतमा मुद्दा त पेस भइसकेको अवस्था छैन।
आयोगको प्रतिवेदनमा चाहिँ तपाईँहरू अब कम्प्रोमाइज गर्नुहुन्न, होइन?
ह्रस्व दीर्घसहित कार्यान्वयन हुन्छ,
जोसुकै भए पनि छोड्नुहुन्न, दोषी जोसुकै भए पनि छोड्नुहुन्न।
अक्षरश कारवाही हुन्छ, जोसुकै भयो भने सार्वजनिक भइसकेको छ नि त, त्यत्रो 907 पृष्ठको प्रतिवेदन। त्यसकारण अक्षरश कारवाही कार्यान्वयन हुन्छ, ह्रस्व दीर्घ पनि कार्यान्वयन हुन्छ।
त्यो प्रतिवेदन पूर्वाग्रही ढङ्गबाट तयार गरियो, होइन, प्रतिशोध साध्नकै लागि तयार पारेर दियो पनि भन्ने भाष्य सिर्जना भएको छ नि।
त्यसो भए चाहिँ त्यो प्रतिवेदन चाहिँ जेएनजी आन्दोलनमा 76जना मान्छे मरिरहँदा मृतकको बाआमामाथि कारवाही हुनुपर्छ भनेर आउनु पर्थ्यो त्यो प्रतिवेदन, गोली आकाशबाट आयो भनेर आउनु पर्थ्यो प्रतिवेदन, त्यो विदेशीले आएर हाने भनेर आउनु पर्थ्यो त्यो प्रतिवेदन, गोली आकाशबाट आएको हो, गोली विदेशीले हाने हो। अनि राज्य सत्ता
अनि सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, शीतल निवास जलेको चाहिँ बिर्सिने, जेलहरू तोडेका, जेलहरू जलाइएको अनि भागेका कैदीहरू बिर्सिने हामीले?
यसलाई कसरी बुझ्नुपर्छ भन्दा लङ्का जल्दा हनुमानको दोष मात्रै हेर्ने कि रावणको मूर्खता र उदण्डता पनि हेर्ने? त्यो जल्ने परिस्थितिसँग कसरी सिर्जना भयो? 23 गते नआई 24 गते आयो कि पहिला 23 गते आयो? पहिला राज्यका गोलीबाट टाउकोमा ताकी ताकी हाम्रा भाइ बहिनी ढल्न पर्यो कि पहिला जल्न पर्यो?
ए राज्यका संरचनाहरू ध्वस्त हुनु, निजी सम्पत्तिहरू ध्वस्त हुनु चाहिँ राम्रो कुरा हो।
यो आन्दोलन क्रान्ति भनेको इन्चीले, फिताले, टेपले नापेर हुँदैन। हुन पर्ने नि हुन्छ, हुन नपर्ने नि हुन्छ। हुन पर्ने नि भयो, हुन नपर्ने नि भयो, जल्न पर्ने जल्यो, जल्न नपर्ने पनि जल्यो। त्यो पुस्ता, त्यो आन्दोलन प्रशासनसँग विद्रोह गरिरहेको थियो, राज्य सत्तासँग विद्रोह गरिरहेको थियो। ऊ प्रशासनसँग असन्तुष्ट थियो। ढल्नु पर्थ्यो प्रशासन तन्त्र, ढल्नु पर्थ्यो राज्यका संयन्त्रहरू, जल्यो प्रशासकीय भवन। त्यसको रिस त्यहाँ पोखे त्यो आन्दोलनकारीहरूले। यसकारण निषेधाज्ञा तोडेकै भरमा, तोडफोड भएकै भरमा आन्दोलन नियन्त्रण गर्ने अनेक निकाय तरिकाहरू थियो होला नि। असुर ग्यास थियो होला, प्लास्टिकका गोली थियो होला, कम्मरमुनिभन्दा गोली हान्ने थियो होला, तर ताकी ताकी मेटलको गोली टाउकोमा हान्ने विषय
अहिले त तपाईँहरू सरकारमा हुनुहुन्छ, होइन, तपाईँ सत्ता पक्षको सांसद हुनुहुन्छ, होइन? 23 गतेको घटना भयो, त्यसैको बाई प्रडक्टका रूपमा 24 गतेको घटना भयो। सिंहदरबार जलाउनेहरूलाई छोडिदिउँ, होइन, संसद भवन, सर्वोच्च अदालत, त्यसपछि निजी सम्पत्तिहरू जो जसले ध्वस्त गरे, व्यावसायिक भवनहरू जो जसले ध्वस्त गरे उनीहरूलाई चाहिँ छोडिदिने, कानुनी दायरामा ल्याउनु न।
मलाई अघि नै तपाईँलाई मैले अघि नै पनि भने हजुर, हामी सञ्चार क्षेत्रको मान्छे खोज्न सक्छौँ नि सर, तपाईँहरूले पनि खोज्नु पर्दैन। 800-900 जना मान्छेहरू अहिले पनि कारवाहीको दायरामा छन्, मैले पटक पटक भनिरहेको छु त। ती साना मान्छे भएर चर्चा कम भयो के? मेरा जिल्लाका हाम्रा साथीहरू मुद्दा बोकेर हिँडिरहेछन्, काभ्रे जिल्लामा दर्जनौँ मान्छेहरू जो त्यहाँ गएकै छैनन्, जो तपाईँका घटनास्थलमा पुगेकै छैनन्, त्यस्तालाई पनि मुछेर मुद्दा अगाडि बढाएको छ। उनीहरू तारिक बोकेर हिँडिरहेका छन्, मुद्दा बोकेर हिँडिरहेका छन्। आज कतिपय मान्छे पूर्वपक्षमा छन्, होइन, 700-800 जना मान्छे छन् भनिरहेको छु नि। खोज्नुहोस्, भोलिदेखि खोज्न थालौँ, को को रहेछ नामसहित ल्याउँ।
बालेन सरकारले निजी क्षेत्रमाथि आक्रमण गर्न थाल्यो भन्न थाल्यो नि।
कहाँनिर आक्रमण त्यो चाहिँ भनिदिनु पऱ्यो नि। त्यो थाले नि भए नि भनेर हुन्छ र कहाँनिर ल ल कहाँनिर
सञ्चार क्षेत्रकै कुरा गर्ने हो भने पनि तपाईँ त सञ्चार क्षेत्र बुझेको व्यक्ति होइन।
होइन, सञ्चार क्षेत्र कहाँनिर आक्रमण भयो भन्नुहोस् न।
सरकारी मिडिया हाउस बाहेक अन्य मिडिया हाउसलाई विज्ञापन नदिने, यो निजी क्षेत्रमाथिको आक्रमण हो कि होइन? तपाईँ पुष्टि गर्न सक्नुहुन्छ?
होइन होइन, विज्ञापन दिने नदिने विषयमा चाहिँ विज्ञापन सबै पाउनको लागि राज्यसँग त्यो स्रोत साधन पनि हुनु पर्ला, मापदण्ड बनाउनु पर्ला। सबैलाई विज्ञापन दिने कुरामा चाहिँ इलिजिबल होलान् कि नहोलान् त्यो पनि हेर्नु पर्ला। त्यस कारण गर्दाखेरि एउटा विज्ञापन नदिएबाट निजी क्षेत्रमाथि आक्रमण भयो भन्ने, निजी क्षेत्रलाई नै उद्योग धन्दा कल कारखाना निजी क्षेत्र नसमेटिकन अगाडि बढिँदैन भनेर हाम्रो अर्थमन्त्रीले बढी समेटिरहनु भएको छ
तपाईँहरूको यो नीति त उदारीकरणको नीति विपरीत भयो नि त। जसरी 2047 सालपछि उदारीकरणको नीति लिइयो नि, त्यसको विपरीत भएन र?
होइन। अर्थतन्त्रले खुल्ला उदारवादलाई लिने कि उदार
अब फेरि पनि निरङ्कुश बन्ने, सरकारी कार्यालयहरूलाई सरकारी संरचनाहरूलाई मात्रै फोकस दिने, हामीले निजी क्षेत्रलाई उकास्नलाई के प्याकेज ल्याउँदै हुनुहुन्छ?
होइन, त्यो त नीति।
अनि भएका योजनाहरू पनि काटेर समाधान निस्कन्छ?
अब हजुरले कहाँ बुझ्नु पर्यो भने सरकारले नीति कार्यक्रम ल्याउँछ, बजेट ल्याउँछ, जेठको 15 सम्म कुर्दिनु पर्यो, हेरिदिनु पर्यो निजी क्षेत्रलाई के आउँछ होइन, त्यो समग्र कुरा हेर्नु पर्यो के। यो हप्ता दिनमा यो के के नै भएको जस्तो, योभन्दा अगाडि यो देश बडो राम्रो थियो, सुशासन थियो, विकास थियो, समृद्धि थियो, सबै शान्त खुसी थिए। रास्वपा आएको एक हप्तामा सुन्नु न, आएको सुन्नु न, म तपाईँलाई भन्छु, आएको एक हप्तामा सबै बिग्रियो, सबै बिग्रियो, सबै यिनीहरूले बिगारे भन्ने ढङ्गबाट तपाईँ हामीले बहस गरेर कहाँ पुग्छौँ?
तपाईँहरूले त राम राज्य नै ल्याउँछौँ भन्नुभएको थियो नि त, त्यही भएर तपाईँहरूमाथि बढी प्रश्न उठ्छ क्या। वृद्ध भत्ताको विषयमा पनि तपाईँहरू आलोचित हुनु परेको छ नि।
त्यो सुझाव हो कि नीति हो? होइन, त्यो सुझाव आएको कुरा हो नि त, त्यो नै नीति बनाइसकेको छ नि, त्यो कार्यान्वयन छैन नि त।
75 वर्ष कायम गर्ने भनेर जुन कुरा गर्नुभयो, वृद्ध वृद्धाहरू बिचिए,
सर, सुझाव आएको विषयलाई यतिको धेरै अतिरञ्जित गर्नुपर्ने ठिक छ, सुझाव दियो, त्यो सुझाव आएको कुरालाई रास्वपाले बोकिहाल्छ भन्ने छ र? त्यो यो सरकारले बोकिहाल्छ भन्ने छ र रास्वपा भन्दा पनि?
त्यसमा तपाईँहरू वृद्ध भत्तालाई 75 वर्ष गराउनेतिर अहिले लाग्नुहुन्न।
हाम्रो सुझाव त्यता हुँदैन, सरकारले त्यो गर्दैन। नआइसके, ठोस निर्णय नआइसकेसम्म यो अतिरञ्जित गरेर भ्रम सिर्जना गर्न आवश्यक छैन।
वृद्ध भत्ताको सवालमा तपाईँहरू अप्रिय निर्णय लिनुहुन्न होइन त? प्रश्न हुँदा हुन्छ।
यो सरकारले लिँदैन, लिनुहुन्न,
सबै वृद्ध वृद्धाहरू जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् मार्फत।
त्यो त हामीले कुर्नु पर्यो नि। अहिले आएको सुझावकै आधारमा सबै कुरा समयअनुसार कुर्नु पर्यो क्या। भोलि के हुन्छ भनेर हाम्रा योजनाहरू चाहिँ हामी सार्वजनिक गर्न सक्छौँ, हामीले बाचापत्रमा सार्वजनिक गरेका छौँ होइन। 100वटा बुँदा कार्यक्रम सरकारले सार्वजनिक गरेको छ, हाम्रो बाचापत्रमा नि हेर्न सक्नुहुन्छ त्यहाँ। त्यस कारण गर्दाखेरि आएका सुझावहरूलाई नै अतिरञ्जित हुने गरी बुझिदिनु हुँदैन
अनि अर्को कुरो, शिक्षा मन्त्रीको निर्णय 24 घन्टा पनि टिक्न सकेन। शिक्षा मन्त्री सस्मित पोखरेलले जुन निर्णय गर्नुभयो पछि आफै ब्याक हुनु पर्यो, वेबसाइटबाट हटाउनु पर्यो होइन, ब्रिज कोर्स लगायतको विषयमा किन यति कच्चा निर्णय गर्दै हुनुहुन्छ?
होइन। यस्तो
अध्ययन गरेर तयारी गरेर गर्नेतिर चाहिँ ध्यान हुन्न?
हामीले के बुझ्नु पर्यो भने निर्णयहरू चाहिँ कतिपय कुराहरूमा परिमार्जितै गर्न नहुने भन्ने कुरा होइन। यो संविधान होइन क्या, संविधान त दुई तिहाई भयो भने संशोधन हुन्छ। त्यसकारण निर्णयहरू चाहिँ परिमार्जितै गर्न नहुने, एउटा निर्णयमा त्यस्तो भयो भने पुरो कच्चा भयो भन्ने ढङ्गबाट बुझ्ने होला। म यो के कुरा स्वीकार दिन्छु भने भ्रष्ट भएर, दलाल भएर, नातावादी भएर, कृपावादी भएर अनुभवी हुनुभन्दा हाम्रा साथीहरू अनुभवमा केही कम होलान् तर इमान्दार छन् भने इमान्दारको तराजुमा कहिले पनि डगमगाउँदैन भने त्यो ठिक छ।
कहिलेकाहीँ जोसमा होस गुम्छ नि त। अहिले नयाँ हुँदाखेरि जोसिँदै जाँदाखेरि त होस गुम्यो भने त भोलि त्यसले ब्याकफायर हुनसक्छ नि, प्रत्युत्पादक हुनसक्छ नि तपाईँहरूलाई।
अनि होइन, त्यसको लागि त सदन राख्या, त्यसको लागि लोकतन्त्रमा विपक्षी राखेको, अनि सरकारमा गए बाहेक सांसदहरूले पनि सरकारको फङ्सनिङ पार्टहरू हामी हेर्छौँ, विषयगत समितिहरूले हेर्छ होइन। त्यसकारण राज्य छाडा ढङ्गले, राज्य लोककल्याणकारी नभइकन, राज्य मनलागी ढङ्गले, निरङ्कुश ढङ्गबाट अगाडि बढ्दाखेरि त नियन्त्रण गर्ने निकायहरू छ नि त। त्यसकारण त्यो ढङ्गबाट राष्ट्र सरकार अगाडि बढ्दैन।
अर्को के भनिरहेका छन् भने तपाईँहरूले हिन्दी चलचित्र नायक अनि नायकका अभिनेता अनिल कपुरलाई नै फ्लप खुवाइदिने गरी अहिले पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ होइन, गतिविधि गर्दै हुनुहुन्छ।
फिल्मभन्दा बेटर पर्फर्मेन्स हामीले यो राज्य सत्तामा देखायो भने देशमा त खुसी हुनु पऱ्यो नि, काम भएको कुरालाई त खुसी हुनु पऱ्यो नि। त्यसकारण हामीले
नायक फिल्मलाई फलो गरिरहनु भएको छ होइन?
होइन फिल्मलाई फलो गरे भन्ने कुरा होइन, त्यो फिल्ममा के भयो कसो भयो फिल्मको फलो गरे भन्ने कुराबाट हामी जानु हुँदैन। तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न यो सरकारले गरेको कामप्रति एज अ पत्रकार?
तपाईँ भन्नुहोस् न, तपाईँले राम्रो काम गर्दाखेरि, सुशासन कायम गर्दाखेरि होइन,
मैले तपाईँलाई सोधेँ एक दुईवटा सुझाव तपाईँ के आज सुन्नु न, तपाईँले यतिको धेरै म हजुरलाई भन्छु,
भ्रष्टाचारीहरूलाई कर्यापझ्याप पार्दाखेरि होइन, भ्रष्टाचार नियन्त्रणको कदम चाल्दाखेरि हामी त खुसी हुन्छौँ। अब तपाईँहरूले डेलिभरी दिनु पर्यो होइन, जनताको मन छुने गरी काम गर्नु पर्यो।
तपाईँ होइन, म हजुरलाई भन्छु तपाईँ हामी यस्तो अमुक
हाम्रो त स्पष्ट छ बुझाइ, राम्रो काममा हामी रचनात्मक हिसाबले मूल्याङ्कन गर्छौँ।
होइन अमुक कुरामा हामी बहस गरिरहनुभन्दा तपाईँ चाहिँ भनिदिनुहोस् न यो सरकारले गरेर ठिक छ कि बेठिक छ त? बेठिक छ भने कहाँनिर बेठिक छ भनिदिनु न। यसो भन्छन् रे, यसो हो रे, यसबारे के छ भन्नेबाट बहस ठिक ठाउँमा
हामी त समाजको प्रतिबिम्ब हो नि त। Media should be watchdog, not a lapdog.
ठिक छ। समाजको प्रति, समाजको एकदम एकदम समाजको प्रतिबिम्ब हो,
समाजको पहरेदार भइसकेपछि त त्यही अनुसार ल्याएर सोध्नु परेन, तपाईँहरूलाई झकझक्याउनु परेन, घचघच्याउनु परेन।
पर्यो तर त्यो एकदमै त्यसमा पर्यो। अब मलाई भनिदिनुहोस् न तपाईँकै हिसाबले चाहिँ यो सरकारलाई कहिलेकाहीँ सुझाव पनि दिन भयो नि त, टक सोहरूमा सुझावै दिन नहुने हो र? ल अब हप्ता दिनमा हप्ता दिनमा हप्ता दिनमा हामीले के गर्नु पर्यो?
मैले त्यही भएर त तपाईँहरूलाई जनताप्रति उत्तरदायी बनाउनको लागि जवाफ खोजिरहेको छु त।
अहिलेको निर्णय उत्तरदायी छ कि छैन? देशभरिका जनता खुसी छन्, तल्लो तहसम्म खुसी छाएको छ। म मत माग्न जाँदाखेरि धुर धुर रुँदै बाबुहरू केही नगरे नि हत्यारालाई जेल हाल्नुहोस् है, समात्नुहोस् है, अनुसन्धान गर्नुहोस् है भनेका थिए। तपाईँको क्यामेरा गएर खोजेर त्यो रोदनहरू क्याप्चर गर्नुहोस् एकपटक। ती रोएर न्याय माग्नेहरूले न्याय पाएका छन्। मैले निर्वाचन क्रममा भनेको थिएँ, पहिलो सुशासनको सुरुवात जेएनजी आन्दोलनका दोषीहरूलाई कारवाही हुन्छ, छोडिने छैन भने त्यो सुरुवात भएको छ। आज शहीदका आमाले न्याय पाउनु भएको छ।
तपाईँ पनि एक्सनमा उत्रिनु भएको छ होइन? पछिल्लो समय मैले सामाजिक सञ्जालमा देखेको थिएँ, ट्राफिक हटाउनको लागि, जाम हटाउनको लागि तपाईँ आफै सक्रिय भएर लागिरहनु भएको थियो।
यो मेरो स्वभाव हो, म जनप्रतिनिधि भर गरेको होइन। मेरो श्रीमतीले बेला बेलामा परिवारले यस्तो नगर्नुहोस् भन्थे, म अन्याय भयो, व्यथिति
त्यो देखाउनको लागि, फन्डा गर्नको लागि होइन, सामाजिक सञ्जालमा भाइरल हुनको लागि गर्नुभएको होइन।
भयो भने म हजुरलाई जोड्छु। अलिकति मलाई यो घटनाक्रम अब तपाईँले हेर्नु भएको छ, उठ्यो पनि। म काभ्रे जाँदै थिएँ जडीबुटीमा त्यो मिक्सर हुन्छ नि ठुलो गाडी, त्यसले 10-15 मिनट जाम गर्यो त्यो तारले गर्दा। त्यो गाडी पास भइसकेपछि स्कुलको बस चाहिँ कोटेश्वरतिर जानुपर्ने बस चाहिँ भक्तपुरको लेनमा गएर रोक्यो। म पहिला गएँ, तपाईँ यता जानुपर्ने मान्छे यता बस्दिनु भयो, हेर्नुहोस् त 15-20 मिनट त जाम भइसक्यो, पेप्सी कोला कटिसक्यो जाम, तपाईँ गइदिनुहोस्, यस्तो गरेर टर्न लिनुहोस् भने मैले भनेर फर्केर आएर मेरो गाडीमा बसेँ। उहाँ फेरि अलि अगाडि बढाए जस्तो गरेर फेरि रोकेर बसिदिनु भयो। त्यसपछि म गएर अलिकति सेन्स छैन तपाईँको, यत्रो जाम भयो, बच्चा बच्ची बोक्नु भएको छ, ट्राफिक रुल्स मान्नु पर्दैन भनेको भिडियो मलाई चिनेको आधारमा कसैले परबाट खिचिदिनु भएको छ, टिकटकमा हालिदिनु भएको छ। हेर्नुहोस् है, सेकेन्ड पटक गइसकेपछि चाहिँ हालिदिनु भएको छ।
तपाईँहरू अहिले आफै एक्सन गर्ने होइन त।
त्यस कारण हामीले
अब जस्तो आशिका तामाङले पनि धादिङमा क्रसर व्यवसायीदेखि लिएर अनेक व्यक्तिहरूलाई विभिन्न निर्देशन दिनुभयो, रोक्का गर्नुभयो होइन।
यो मेरो नागरिकको दायित्व होला नि।
तपाईँ आफै त्यो प्रवृत्ति अथवा त्यो स्टाइल अपनाउँदै हुनुहुन्छ।
म तपाईँलाई के मेरो स्वभावगत हिसाबमा पहिला पनि मेरो स्वभाव हो, मेरो स्वभाव हो।
त्यसपछि तपाईँहरू नमुना काम गर्न चाहनुहुन्छ, त्यसरी बुझ्न सकौँ होइन।
तपाईँले के कुरा होइन त्यसरी नबुझ्नुहोस्। म तपाईँलाई के भन्छु भने
जस्तो आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेल साइकल चलाएर संसद भवन पुग्नुभयो सिंहदरबारमा।
यसो यो देशमा व्यथिति भयो भनेर एउटा नागरिकले बोल्नु स्टन हुन्छ, त्यो ठिक नभएपछि ठिक गर्नुहोस् भन्ने कुरा हो नि त, होइन? अनि अर्को कुरा, साइकल चढ्ने हेल्थको कारणले चढ्नुभयो होला, पेट्रोल सिद्धिएर चढ्नुभयो होला, वा साइकलमै जाउँ म फुर्सद छु भनेर जानुभयो होला। त्यसलाई हामी स्टन्टको रूपमा बुझिदिनुपर्छ त?
त्यो कुनै स्टन्ट होइन,
पर्दैन नि त, साधन हो, होइन? अलिकति फरक गरेपछि स्टन्ट भन्ने भयो कि हामी रेडिमेड एन्सर, रेडिमेड शब्द, रेडिमेड आरोपबाट बिग्रेका हौँ। केही निर्णय भयो भने के भन्छौँ थाहा छ हामी? थाहा छैन त्यो देशीले गरेको विदेशीले गरेको भनिदिन्छौँ, देशी विदेशीले गरेको भनेर।
त्यो त तपाईँहरूले सिकाउनु भएको रे क्या। आलोचना गर्न, विरोध गर्न, विपक्षीहरूलाई गाली गर्न, खुइल्याउन, आरोप प्रत्यारोप गर्न त राष्ट्रिय स्वतन्त्र पार्टीले सिकाएको होइन र।
ठिक
सामाजिक सञ्जालमा हेर्नुहोस् न कति गाली गर्छन् तपाईँहरूका शुभेच्छुकहरूले।
नभएपछि एउटा कुरा के हो भने ठिक नभएपछि ठिक भएन भन्नु चाहिँ दायित्व हो। यो देश, यो संसार बिग्रिनुको कारण मूर्खहरूको आतङ्क मात्र नभएर विद्वानहरूको मौनता पनि हो।
एकजना चेली अस्मी पराजुलीलाई केपी शर्मा ओलीलाई समर्थन गरेकै भरमा उहाँको पक्षमा सडकमा ओर्लिएकै भरमा कुन तहमा पुर्याए?
हामीले पुरानाको बारे बोल्दैनौँ भने त्यो हाम्रा साथीहरूबाट भएको छ भने यो कार्यक्रम मार्फत म क्षमा याचना व्यक्त गर्दछु, त्यो ठिक होइन। लोकतन्त्रमा पक्ष विपक्षी आन्दोलन विरोध गर्न सबैले पाउँछन्। विरोध गरेकै भरमा जुन ढङ्गबाट साइबरमा उहाँमाथि आक्रमण भएको छ यो खेदजन्य छ। जो कोहीले गरेका त भए तापनि कानुनको दायरामा ल्याएर कारवाही गरिनुपर्छ। हामी अति देवत्वकरण र अति राक्षसीकरण गर्नु हुँदैन।
तपाईँको कार्यकर्ता नै भए पनि, शुभेच्छुक भए पनि, जो सुकै भए पनि संयमित रहनको लागि तपाईँ आग्रह गर्नुहुन्छ होइन?
कानुन, ऐन, नियम मुलुकका निम्ति सबैले मान्नुपर्छ। यो देश बनिरहनको लागि सडकमा बसेको ट्राफिकको पनि उत्तिकै भूमिका छ, चालकको पनि उत्तिकै भूमिका छ, सदनमा भएका, सडकमा भएका, त्यो विद्यालयको शिक्षक, विद्यार्थी, किसान, महिला, मजदुर, पिछडेको वर्ग, अल्पसङ्ख्यक, सबैको आफ्नो भूमिका छ। अनि मात्र यो समाज सुन्दर बन्छ, अनि मात्र यो देश सुन्दर, शान्त, विशाल, समृद्धि, सुखी बन्दछ। यसकारण हरेकको भूमिका निर्वाह हुन्छ। हाम्रा अधिकार दायित्वहरू संविधानले दिएको छ। तपाईँलाई मौलिक अधिकार दिइरहँदा त्यो मौलिक अधिकार मुनि नागरिकको कर्तव्य भनेर राज्यले जोड दिएको छ। त्यसकारण हरेक मान्छे संयमित हुनुपर्छ, कानुनलाई मान्नुपर्छ, कानुनी राज्य भएको प्रत्याभूति गराउनुपर्छ। यो मुलुकमा यसभन्दा अगाडि शक्ति र पहुँचको आधारमा कानुनको ध्वजा उडाइन्थ्यो, कानुनको पालना गरिँदैन थियो भने अब कानुनको पालना गर्ने राज्य व्यवस्था निर्माण गर्न खोजेको हरेक मान्छे कानुनको भन्दा बाहिर छैन।
तपाईँ काभ्रे 2बाट निर्वाचित भएर आउनुभयो होइन, जुन गोकुल बास्कोटाको क्षेत्र थियो, योभन्दा अगाडि उहाँ सांसद हुनुहुन्थ्यो। अहिले 53,000 भन्दा बढी मत ल्याएर जित्नुभयो, 34,000 भन्दा बढी मतान्तर तपाईँको होइन। त्यसपछि त्यहाँ तपाईँको निकटतम प्रतिद्वन्द्वीले 15,000, त्यसपछि तेस्रो हुनेले 13,000 मात्रै मत प्राप्त गरे होइन। जनताको अपार समर्थन थियो, छ होइन। आज संसदमा चाहिँ कस्तो अनुभव गर्नुभयो? काभ्रे 2का जनतालाई कसरी सम्झिनुभयो?
53,344 मतदाताहरूले मतदान गर्नुभयो। दोस्रो हुँदै गर्नुभएको आदरणीय मधु आचार्य, उहाँले 17,000 भन्दा बढी मत ल्याउनु भएको थियो। अशोक बेन्जुले आदरणीय व्यक्तित्व, उहाँले 13,000 भन्दा बढी मत ल्याउनु भएको थियो। 35,000 भन्दा बढी मतान्तरले काभ्रेली जनताले विजय गराएका छन्। म काभ्रेली जनतालाई सम्झिरहेको छु। उहाँहरूले सुशासन, परिवर्तन, विकास, समृद्धि, सासाना कुराहरू, त्यहाँ किसानका कुराहरू, युवाका कुराहरू, रोजगारीका कुराहरू, पूर्वाधारमा सडकका कुराहरू ठुलो अपेक्षा गरेर पठाउनु भएको छ।
तपाईँको सरकार छ, अब के के योजनाहरू लाँदै हुनुहुन्छ, के के एजेन्डाहरू पुरा गर्दै हुनुहुन्छ तपाईँले?
तपाईँको जनप्रतिनिधि होइन,
जसरी विगतमा गोकुल बास्कोटाले भन्नुहुन्थ्यो नि, केपी ओलीले दिएको मैले ल्याएको, हानिदिने हो विकास, जति हुन्छ विकास हानिदिने हो भन्नुभएको थियो नि, त्यो ट्रेन्डलाई उहाँलाई बिर्साउने गरी काम गर्न सक्नुहुन्छ?
हामीले के कुरा बुझ्नु पर्यो भने सङ्घको अधिकार क्षेत्र 35वटा रहेको छ, प्रदेशको 21वटा छ, सङ्घ र प्रदेशको संयुक्त 25वटा छ, स्थानीय तहको 22वटा छ, सङ्घ प्रदेश र स्थानीय तहको संयुक्त 15वटा छ। अधिकार क्षेत्रभित्र रहेर काम गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, शक्तिको पहुँचको आधारमा यसभन्दा अगाडि बजेट जान्थ्यो भने यसपटक जानु हुँदैन। कम्तीमा बजेट न्यायको आधारमा जानु पर्थ्यो, आधारमा जानु पर्थ्यो।
तर गोकुल बास्कोटाले त भन्नुहुन्थ्यो विकास ल्याएको हो, हानिदिएको हो, करोड करोड हानिदिएकै हो, सडक बनाएकै हो, यहाँ यो बनाएकै हो भन्नुभएको थियो नि।
ठिक छ, विकास निर्माण के कति गर्नुभयो, सबै सकिया भए जनताले विकासै माग्दैन थिए, अहिले विकास मागिरहेका छन्। त्यसकारण मैले भन्न खोजेको के हो भने समतामूलक विकास गर्नुपर्छ, न्यायको आधारमा बजेट जानुपर्छ। वुमेन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्कको आधारमा जो पछाडि छ त्यहाँ बढी बजेट, जो अगाडि छ त्यहाँ कम बजेट, समतामूलक विकास गर्ने हो। 125 ठाउँ हामीले जित्यौँ, बाँकी 40 ठाउँ नजितेको ठाउँ पनि अन्याय हुनु हुँदैन। पहुँचको आधारमा बजेट वितरण गर्ने यसभन्दा अगाडिको प्रणाली यसपटक राजसभाले तोड्नुपर्छ। समग्र देशको विकास गर्ने दायित्व सरकारको हो।
रवि लामिछाने र बालेन्द्र शाह बीचको एकता अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार ठिक छ, रहन्छ होइन?
अटुट रहन्छ, यो देश र जनताका हितका निम्ति रहन्छ, व्यक्तिगत स्वार्थका निम्ति हुँदैन। सभापतिज्यूले जुन त्याग गर्नुभएको छ, बालेन्द्र शाहलाई जुन ढङ्गबाट हामीले प्रधानमन्त्रीको उम्मेदवार सार्यौँ, त्यसकारण जुन जनमत प्राप्त भयो, सम्माननीय प्रधानमन्त्री बन्नुभएको छ, त्यसकारण यो एकता
अहिले के चर्चा गरिरहेका छन् भने, हिजो मात्रै मसँग रमेश खरेलले भन्नुभयो जनता जान्न चाहन्छन्मा, बालेन्द्र शाहलाई सबैभन्दा थ्रेट र च्यालेन्ज भनेको रवि लामिछानेबाटै छ भन्नुभयो नि।
त्यो टुटफुट चाहनेहरूको मनोभावना हो, आकाङ्क्षा क्या, आकाङ्क्षाको प्रस्फुटन हो। त्यसकारण त्यो कुनै पनि हुँदैन। स्थायी रूपमा राजसभाको सरकार, यो देशको सरकारको नेतृत्व सामान्य प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभएको छ, गरिरहनुहुन्छ।
रवि लामिछाने प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ चाहनुहुन्न तपाईँ?
त्यो कालखण्डको कुरा हुन्छ। भोलिको कालखण्डमा किन यो देशको प्रधानमन्त्री बन्न पार्टी सभापति रवि लामिछाने अयोग्य हो र?
यही 5 वर्षभित्र पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ रवि लामिछाने?
त्यो जनादेश त अहिले तत्काल छैन। 5 वर्षभित्र बाहिर पछाडि पछाडि कुरा हामीले स्पष्ट रूपमा यो सरकार
5 वर्षसम्म चाहिँ बालेन सरकार नै कायम रहन्छ होइन? बालेन्द्र शाहलाई नै प्रधानमन्त्री कायम राख्नुहुन्छ।
पार्टी शीर्ष नेतृत्वको माथि सहमति के छ, साझेदारी के छ त्यो मलाई थाहा छैन। त्यो सबै समझदारी साझेदारी तल्लो तहसम्म सबै ठाउँ आउने भन्ने कुरो पनि हुँदैन। यसकारण त्यो समझदारी साझेदारी अनुसार अगाडि बढ्छ। दुईटै पात्रलाई जनताले अनुमोदन गरे हुन्, पार्टी सभापतिलाई पनि वरिष्ठ नेताज्यूलाई पनि। दुवैको अनुहारको आधारमा जनमत आएको, दुवै एक ठाउँमा आएको कारण आएको, सबै फ्याक्टरमध्ये यी फ्याक्टरहरू पनि हुन्। त्यसकारण भोलिको दिनमा यो मुलुकमा नेतृत्व गर्ने परिस्थिति सिर्जना हुँदा नेतृत्व गर्ने कुरालाई स्वाभाविक ढङ्गले लिनुपर्छ।
सभामुख डिपी अर्याललाई बनाउँदै हुनुहुन्छ?
आजको संसदीय दलको बैठकबाट हामीले सभामुख उम्मेद्वारको रूपमा पार्टीको उपसभापति आदरणीय व्यक्तित्व डिपी अर्याललाई अगाडि सार्ने निर्णय गरिएको छ।
विपक्षी दलका नेताहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ जाँदा जाँदै? जस्तो प्रचण्ड हुनुहुन्छ संसदभित्रै, संसद बाहिर केपी शर्मा ओली, गगन थापा होइन लगायत विभिन्न व्यक्तिहरू हुनुहुन्छ नि।
संसदभित्र प्रतिनिधि सभा नियमावलीले जे भन्छ त्यही अनुसारको हुन्छ। संसद बाहिरको विपक्षी दलको नेतालाई देशले, जनताले, सरकारले हेर्न पर्ने दृष्टिकोणबाट हेर्छ।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
र यहाँ र यहाँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।